हाम्रो साथमा पीडित परिवार आउनु भएको छ र उहाँसँगै पछिल्लो समय सामाजिक कार्य गरिराख्नु भएको राजनीतिक कर्मी भावना विद्रोही पनि हुनुहुन्छ, उहाँहरूको बिचमा हुनुहुन्छ। उहाँहरूसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, यहाँलाई अवसरको लागि, सहयोगको लागि धन्यवाद।
तपाईँ बिचमा बसिराख्नु भएको छ, विशेष गरी उहाँले केही पीडा ल्याएर हामीसँग पनि अघिल्लो अन्तर्वार्तामा केही विशेष कुराकानी गर्नुभएको थियो। तपाईँलाई के कसरी उ गर्नुभयो, गुनासो राख्नुभयो कि के भयो भन्नुहोस् त?
हो, उहाँहरू हामी बिचमा चाहिँ आफ्नो पीडा सेयर गर्नलाई, आफ्नो दुःख पोख्नको लागि यसरी चाहिँ हाम्रो धार्मिक नेता एवं सामाजिक अभियन्ता सागर थापाज्यूको थ्रोबाट चाहिँ हामीलाई खोज्दै खोज्दै चाहिँ आउनुभएछ। त्यो बिचमा चाहिँ उहाँहरूले चाहिँ हामी बिचमा चाहिँ आफ्नो पीडा सेयर गर्नुभयो। एउटा चाहिँ उहाँहरूको पीडाको बिचमा चाहिँ हामी बिचमा चाहिँ छलफल भयो, हामीले कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्ने कुरा भयो।
हजुर
अनि त्यसको बिचमा चाहिँ होइन, हामी चाहिँ मिडिया बाहिर जान ठिक हुन्छ, मिडियाले त यहाँ त चाहिँ चराएको घाउमा चाहिँ मलमपट्टि लाउने काम पनि गरेको छ।
हजुर,
अनि त्यसपछि सँगसँगै चाहिँ पीडकहरूलाई चाहिँ देखाएर, पीडकहरूलाई औलाइदिएर पीडितको घाउ, चराएको घाउमा चाहिँ मलमपट्टि लाउने काम गरेको छ भन्ने भाव हो, भन्ने भाव जो चाहिँ हामी यहाँ तपाईँको माझमा चाहिँ आएका छौँ।
उहाँहरूले पीडा तपाईँलाई के राख्नुभयो?
भावनाजी, अनि पछिल्लो समय त मिडियाहरूले घाउपट्टि मलम लगाउँदै गर्दा यी युट्युबरहरूले चाहिँ समाज बिगारे बिथोले भन्ने खाले कुराहरू नेसनल टेलिभिजनबाट प्रशस्त मात्रामा देख्न सकिन्छ नि, हजुरले हेर्नुभएको छ कि छैन?
होइन, त्यो एकदमै हामीले हेरेका पनि हौँ, हामीले चाहिँ महसुस पनि गरेका हौँ होइन। अब चाहिँ यो बिचमा पत्रकार महोदय तपाईँले यो कुरा भनिरहँदाखेरि म के पनि चाहिँ प्रश्न पार्छु भनेदेखि सबै मिडियालाई चाहिँ कसैले केही कटाक्ष गरेको छैन, सबै युट्युबरलाई कसैले कटाक्ष गरेको छैन।
हजुर
मैले त भन्दै आएको छु कि हामी राष्ट्रियताको पक्षमा भौतिक लडाइँ लडिरहेका छौँ। हामी देशभक्तपूर्ण भावनाले ओतप्रोत भएर चाहिँ नेपाली माटो र चाहिँ जनजीविकाको जनताको खातिर चाहिँ हामी चाहिँ मृत्यु र मुक्तिको लागि लडिरहेका छौँ।
ठिक छ भावनाजी, यो राजनीतिक कुरा पछि गरौँला।
त्यो बिचमा होइन, त्यो बिचमा त्यो होइन साथीहरू, तपाईँले भन्नुभयो, त्यो प्रश्न पारेको कि त्यो बिचमा चाहिँ हाम्रो राष्ट्रियतापूर्ण देशभक्तपूर्ण लडाइँलाई, त्यो राष्ट्रियतापूर्ण देशभक्तिपूर्ण भावनालाई कलम र क्यामेराको माध्यमबाट तपाईँ पत्रकारहरूले, तपाईँ चाहिँ युट्युबर साथीहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नु भएको छ, चाहिँ साथ दिनुभएको छ चाहिँ।
तपाईँ हजुर
अनि त्यो बिचमा चाहिँ अब कहाँ हामीले चाहिँ पत्रकारलाई नराम्रो भन्ने, कहाँ हामीले चाहिँ युट्युबलाई नराम्रो भन्ने, तर केही युट्युबरहरू, केही पत्रकारहरू चाहिँ दलाल नेताको भिजिलान्ते भएर चलिरहेका छन्। केही युट्युबरहरू, केही पत्रकारहरू दलाल नेताका मतियारहरू भएर चलिरहेका छन्। त्यस्तालाई मात्रै भनेको हो, अरूलाई भनेको छैन।
ओ ठिक छ ठिक छ ठिक छ।
विषयान्तर भयो। अब हामी विषयमा केन्द्रित हौँ,
त्यो यो विषय के हो, विषयबारे उ गरौँ।
हो, अब हामी विषयमा केन्द्रित हौँ।
हजुर
उहाँहरू चाहिँ के अरे चाहिँ रामेछाप जिल्लाबाट चाहिँ यसरी चाहिँ आफ्नो पीडाहरू सेयर गर्नलाई, आफ्नो पीडा बाँड्नको लागि यहाँ चाहिँ काठमाडौँमा चाहिँ हामीलाई खोज्दै खोज्दै आउनुभएको रहेछ।
हजुर
अनि चाहिँ यसको पुलको काम चाहिँ गरिदिनु भयो हाम्रो धार्मिक नेता अनि हाम्रो सामाजिक अभियन्ता के अरे चाहिँ सागर थापा भन्ने साथीले चाहिँ हामीलाई चाहिँ उहाँहरूसँग जोडिदिने काम गर्नुभयो।
हजुर
त्यो जोडिदिने काम गरिसकेपछि उहाँहरूले चाहिँ हामीलाई पीडा सेयर गर्नुभयो। उहाँहरूले पीडा सेयर गर्दाखेरि कमला गदाल जो चाहिँ रामेछापवासी हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ आफ्नो चाहिँ अब के गर्ने, गाउँमा अलिकति त्यो खालको परिस्थिति हुँदैन भनेर पहिलादेखि नै चाहिँ यहाँ सहरमा काठमाडौँमा बस्दै आउनुभएको रहेछ।
हजुर हजुर
अनि उहाँ चाहिँ पूर्व नेपाल सेना को श्रीमती हुनुहुँदो रहेछ।
हजुर
पूर्व नेपाल सेना दिनेश भन्ने नामबाट चाहिँ उहाँलाई चिनिँदो रहेछ।
हजुर
दिनेश भन्ने मङ्गल गदालको श्रीमती हुनुहुँदो रहेछ चाहिँ कमला गदाल।
हजुर
र हामीसँग यतापट्टि हुनुहुन्छ मङ्गल गदालको चाहिँ छोरी चाहिँ प्रतिशा गदाल हुनुहुन्छ हाम्रो छेउमा यतापट्टि।
हजुर।
अनि चाहिँ उहाँ श्रीमती हुनुहुन्छ कमला गदाल, पूर्व शाही सेना अथवा चाहिँ पूर्व नेपाल सेनाको श्रीमती कमला गदाल र चाहिँ यतापट्टि हुनुहुन्छ चाहिँ प्रतिशा गदाल। र यो बिचमा के भएछ भनेदेखि कमला गदालले चाहिँ उहाँसँग विवाह गरिसकेपछि तिनवटा छोरी बच्चा जन्माउनु भएछ। तिनवटा छोरी जन्माइसकेपछि उहाँलाई चाहिँ छोरी छोरी जन्मियो, किन छोरा जन्मिएन छ भनेर चाहिँ उहाँलाई पीडा भएछ। अनि छोरा जन्माउने नाममा चाहिँ उहाँले चाहिँ पूर्व के अरे चाहिँ उहाँले चाहिँ ब्रिटिस आर्मीको चाहिँ श्रीमती लिएर चाहिँ उहाँले चाहिँ हिँड्नु भएछ।
ए त्यो भन्न एकैछिन रोकेँ मैले।
तर उहाँले
उहाँले चाहिँ अर्को श्रीमती जुन लिएर उहाँलाई छोडेर हिँड्नु भयो रहेछ।
उहाँले हिँड्नु भएछ, तर त्यसको बिचमा चाहिँ होइन होइन होइन, लापत्ता त्यसरी हुनुभयो, त्यसरी हुनुभयो त्यहाँ हो, त्यहाँसम्म उहाँ सार्वजनिक हुनुहुन्छ होइन।
उहाँले त लापत्ता हुनुभयो भन्ने छ नि। ए लिएर जानुभएको हो।
ब्रिटिस आर्मीको श्रीमती लिएर चाहिँ फरार नभइन्जेलसम्म चाहिँ उहाँलाई चाहिँ उहाँ जानकार हुनुहुन्छ, उहाँ चाहिँ हराउनु भएको छैन।
हजुर।
तर जब ब्रिटिस आर्मीको श्रीमती लिएर चाहिँ उहाँ फरार हुनुभयो नि त, त्यसपछि चाहिँ उहाँ विपत्ता हुनुभएछ।
फरार चाहिँ कता हुनुभयो, केही सूचना?
उहाँ अब फरार भनेपछि कसरी हामीलाई सूचना हुन्छ र होइन? म भन्दै जान्छु, प्रश्न पार्दै जान्छु।
होइन, देशमै हुनुहुन्छ कि देशभन्दा बाहिर फरार हुनुभयो?
होइन होइन होइन, प्रश्न त्यो पनि प्रश्न पार्छु म बिस्तारै। तर उहाँले चाहिँ यो सोच्नु भएन चाहिँ छ कि छोरी जन्मेकै आधारमा उहाँले अर्काको श्रीमती लिएर चाहिँ टाप्सिङ हुनुभएछ। तर यो सोच्नु भएन छ कि उहाँ त चाहिँ अब चाहिँ एउटा चाहिँ नेपाल आर्मी भइसकेको मान्छे, उहाँले विज्ञानलाई पनि विश्वास गर्नुपर्ने, उहाँले चाहिँ जिनलाई पनि विश्वास गर्नुपर्ने, त्यो विश्वास गर्नु भएन छ कि तपाईँ एउटा चाहिँ दाजुभाइ सोसरको पत्रकार साथीहरू हुनुहुन्छ, मैले यो बिचमा यो कुरा मैले भन्न बाध्यै भएँ कि छोरी जन्मिनु हो कि चाहिँ कमला गदालको कारणले गर्दा छोरी जन्मिनु भएको हो त?
हजुर
होइन नि त, होइन। एउटा खेतमा चाहिँ मकै छरेको छ भनेदेखि त्यो धान उम्रिन्छ त? ए बाबा, कमला गदालले त यो कुरा भनिरहँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि हुनसक्छ चाहिँ एउटा चाहिँ दाजुभाइहरूको बिचमा यो कुरा भनिरहनलाई।
हजुर
अब चाहिँ कमला गदालले त चाहिँ उहाँले चाहिँ मकैको बिउ छरिदिनु भयो त चाहिँ उहाँले मकै उमारिदिनु भयो त, उहाँको के दोष त? भनिसकेपछि खेतको दोष त हुँदैन त एउटा, होइन? जे बिउ छर्यो त्यो बिउको दोष हुन्छ त। अनि यो बिचमा चाहिँ छोरी नै जन्मेको आधारमा चाहिँ उहाँले अर्काको श्रीमती छोरा जन्माउने आशामा अर्काको श्रीमती लिएर चाहिँ उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ।
हजुर।
भनेपछि त्यो फरारको बिचमा चाहिँ उहाँले धेरैचोटि सम्पर्क गर्नुभयो, धेरैचोटि खोज पहिचान गर्नुभयो। यो बिचमा म एकदम भावुक पनि छु। 21औं शताब्दीमा यहाँ चाहिँ छोराछोरी चाहिँ विहीन, छोराछोरीको लिङ्गविहीन समाज हुन्छ भनिरहँदाखेरि, छोराछोरी भेदभाव रहित समाज हुन्छ भनिरहँदाखेरि उहाँ आज चाहिँ धेरैचोटिका आन्दोलनहरू भए, धेरैचोटिका सङ्घर्षहरू भए, धेरैचोटिको सत्ताले, धेरैचोटिको सरकारले, धेरैचोटिको व्यवस्थाले चाहिँ छोराछोरी समान भन्दै भन्दै आयो। यो अवस्थासँग आइसक्दाखेरि मुलुकले गणतान्त्रिक व्यवस्था चाहिँ महसुस गरिरहँदाखेरि चाहिँ मुलुकमा चाहिँ गणतान्त्रिक व्यवस्था स्थापना हुँदाखेरि पनि यो देशमा चाहिँ के अरे चाहिँ कानुन छोरी उन्मुख छ, कानुन छोरी उन्मुख छ, कानुन महिला उन्मुख छ। तर महिला उन्मुख छोरी उन्मुख हुँदाहुँदै पनि छोरी जन्मेकै आधारमा चाहिँ पूर्व सेना के अरे चाहिँ मङ्गल गदालले चाहिँ यसरी चाहिँ अर्को श्रीमती लिएर चाहिँ छोरा जन्माउने आशामा अर्को श्रीमती लिएर चाहिँ हिँड्नु भएको छ। मलाई एकै म
मैले एकैछिन दिदी, एकैछिन हजुरलाई रोकेँ, उहाँसँग गएँ। तपाईँले जो फरार हुनुभयो भन्नुभयो तपाईँको श्रीमान, उहाँको बारेमा कानुनी पाटोतिर जानुभयो कि भएन? रिपोर्ट लेखाउनु भयो कि भएन?
लेखाएको त एकचोटि त हो सर होइन। अब
पुलिस प्रशासन कहाँ जानुभयो?
उहाँ 5 वर्ष त्यो ब्रिटिस लाउरेको बुढी लिएर हिँडेको 5 वर्ष 6 वर्ष बेपत्ता हुनुभयो। उहाँबाट 6 वर्ष पछाडि उहाँ आउनुभयो। अनि आएपछि भेटघाट भयो उहाँबाट।
फेरि आउनुभयो, हजुरसँग भेटघाट भयो?
अनि अब कहीँ म त मरेकै बराबर, अब बेपत्तै, अब थाहा पत्तै थिएन। यसरी आउनुभयो।
फेरि कानुनी उपचार गर्नु भएन अनि?
अनि आउनुभयो, म भन्दैछु कि अब नानीहरूको बच्चाहरूको स्कुलमा खोज्दै खोज्दै गएर चाहिँ अब आउनुभयो। आएपछि अनि मलाई के प्रश्न गर्नुभयो भने मेरो 3टा बच्चा जिम्मा लिन्छु, डिभोर्स they भन्नुभयो होइन। अनि डिभोर्स म मेरो तपाईँले छोडेर हिँड्दाखेरि ठुलो छोरी 7 वर्षको थियो, सानो अर्को माइली छोरी 2.5 वर्षको थियो, अनि सानो छोरी 11 दिनको न्वारन गरेर 12 दिन बसेर 13 दिनको दिनमा छोडेर हिँड्नुभयो होइन सर। मैले त्यो 13 दिनको दिनमा छोडेर 17 दिनको दिनदेखिबाट मैले अगाडिपट्टि सल्ले नानी बोकेर पछाडि इँटा बाल्लाको भारी बोकेर कसरी हुन्छ मैले यो बच्चा 9 महिना के अरे 9 महिनासम्म चाहिँ मैले उहाँले एउटा सुक्खो पैसा हेर्नु भएको थिएन हो। त्यस्तो गरेर चाहिँ मैले त्यसरी हुर्काएँ। मैले तपाईँले कत्रोमा छोडेर हिँड्नुभयो, कसरी मैले हुर्काएँ, म बच्चा पनि दिन सक्दिनँ, म डिभोर्स पनि दिन्न, म हजुरसँग कुनै हालतमा डिभोर्स दिन सक्दिनँ भनेर भन्दाखेरि कि बच्चा they divorce they, होइन भने तँलाई जहाँ भेट्छु म ती मार्छु, कि तँ मर्नुपर्छ कि म मर्नुपर्छ, तँसँग मेरो घरबार हुँदैन भनेर ज्यानको धम्की दिनुभयो उहाँले।
तपाईँले यो यतिसम्म भनिरहँदा तपाईँ किन आउनु भएन? योभन्दा अगाडि यत्रो वर्ष सहिराख्नु भएको रहेछ, किन सहनु भएको हो?
हजुर। अनि सर अब त्यतिखेरको लागि मसँग नागरिकता थिएन, बेदर्ता नागरिकता सबै उहाँले चाहिँ आर्मीको कार्ड बनाइदिन्छु, हस्पिटल छाउने हस्पिटलको कार्ड बनाइदिन्छु भनेर चाहिँ नानीहरूको जन्म दर्ता नागरिकता सबै लिएर हिँड्नुभयो। अनि आखिरी नागरिकता सागरिकता केही नभए चाहिँ पुलिस प्रशासनमा पनि हजुर प्रमाण हजुर नभएर चाहिँ उहाँ हजुर हजुर अनि त्यसरी म गएको थिएन।
ए तपाईँको जुन अब आधिकारिक प्रमाणपत्रहरू लिएर उहाँले राख्नुभयो।
उहाँ आएर चाहिँ मलाई 6 वर्ष पछाडि आएर कुटपिट गरेर दुई तला माथिबाट चाहिँ फ्याल्दिएर पुरै रगतको धारो पारेर मान्छे नचिने गरी कुटेर फ्याल्दिएर मेरो यो घाँटी यतापट्टिको नसा फाटेको, यो यतापट्टिको भएको, यता देब्रेपट्टिको भएको यस्तरी उस्केर होइन, त्यसरी अब टाउकामा 18 टाँका लगाएको छ सर।
हजुर।
रिपोर्टै छ मसँग, त्यो सबै कागजपत्रहरू छ। त्यसरी चाहिँ म मध्यपुर हस्पिटलमा नै एक्सिडेन्ट भएको जस्तो भएर चाहिँ
फेरि अहिले चाहिँ तपाईँको जुन फरार श्रीमान अहिले चाहिँ कता यतै हुनुहुन्छ?
हजुर अहिले यही भक्तपुर एरियामै छन् रे भन्ने सुनेको हो सर, अहिलेसम्म भेट्न सकेको छैन, यतै हुनुहुन्छ।
ए अहिले चाहिँ फरार छैनन् अहिले। अनि अहिले फेरि तपाईँले कानुनी पाटोतिर जानुभयो कि भएन? पुलिस प्रशासनमा जाने, मलाई यो किसिमको अमानवीय व्यवहार गर्यो मेरै श्रीमानबाट भनेर रिपोर्ट दर्ता गर्नुभयो कि भएन?
अहिले गरेको छ सर मैले। अनि त्यसरी अहिले ठ्याक्क चैत फागुनको 27-28 गतेतिर मैले उहाँ उसमा चाहिँ रामेछाप नगरपालिकामा मैले एउटा
कहिले गर्नुभयो ठ्याक्कै? अनि प्रशासनबाट कस्तो किसिमको प्रतिक्रिया आयो?
उहाँलाई चाहिँ अब जसरी पनि जहाँ भए पनि खोतालस गरेर झिकाएर अब कि श्रीमती ल्याए पनि दुवैजनालाई मिलाएर चाहिँ बराबरी बच्चाहरू हेरेर पालन पोषण गरेर राम्रोसँग मेलमिलापमा सरसल्लाहमा आयो भने त्यसमा ठिक छु, होइन भने उहाँलाई जसरी पनि झिकाएर चाहिँ कारबाही गरिपाउँ भनेर चाहिँ उहाँको दोस्रो श्रीमती ल्याएकोमा उहाँलाई चाहिँ अब सल्लाहमा आए सल्लाहमा मिल्छु, होइन भने उहाँलाई जसरी कारबाही गरिपाउँ भनेर निवेदन हालेको छ सर।
अनि त्यो प्रशासनबाट के अहिलेसम्म खोजी भइरहेको छैन? उहाँ भेटिनु भएन के छ?
खोजी भन्दा नि कहीँ कतै नम्बरहरू नपाएर बल्ल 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 नम्बर पाएर जुन नम्बर हामीले थाहा पायो उसले उहाँले त्यही नम्बर ब्लक लिस्टमा हालिदिनुहुन्छ। त्यस कारणले गर्दा उसका आफन्त कता कता फेसबुकबाट थाहा पाउने मान्छेहरूबाट नम्बर लिएर नगरपालिकामा चाहिँ त्यो नम्बर दिँदाखेरि अनि हामीलेबाट गर्दा त ब्लक लिस्टमा छ, अनि उहाँबाट गरेर गर्दाखेरि नगरपालिकाको मान्छे सर म्यामलाई चाहिँ के भनेर उगाएर छ भने कि अब जसरी पनि तपाईँहरू नगरपालिकाको गाडी लिएर मलाई लिन आउनुहोस् कि भनेदेखि म जहिले लकडाउन खुल्छ त्यही बेलामा म आउँछु, पटक पटक मलाई फोन नगर्नुहोस्, फोन गर्दा राम्रो हुने छैन भनेर धम्की दिएको रहेछ सर।
हजुर हजुर। कसले? उहाँले, तपाईँको श्रीमानले हजुरलाई धम्की दिनुभयो?
हजुर हजुर
तपाईँले कानुनी पाटोमा जाँदाखेरि कत्रो कत्रो अपराधीहरू समातिन्छन्, यो कानुनबाट नै अलि यो के भन्छन् ओझेलमा पऱ्यो जस्तो लाग्यो कि तपाईँ?
हजुर त्यस्तै लाग्यो सर। अब मलाई यो कानुनको विषयमा केही पनि थाहा छैन।
यो विषयमा के भन्नुहुन्छ हाम्रो भावना विद्रोहीजी?
यो विषयमा उहाँलाई अब मैले हो अब फरार हुनुहुन्छ भनिरहँदाखेरि चाहिँ उहाँको नजरबाट फरार हुनुहुन्छ कि परिवारलाई माया दिने दृष्टिकोणबाट फरार हुनुहुन्छ, परिवारको स्वास्थ्य उपचार गर्ने दृष्टिकोणबाट फरार हुनुहुन्छ, परिवारलाई घाँस पास कपास दिनबाट चाहिँ उहाँ फरार हुनुहुन्छ।
कसरी न्याय दिनुहुन्छ? हजुर हजुर।
त्यो अर्थले अघि मैले फरार भनेको मैले चाहिँ अहिले फरारको मिनिङ मैले चाहिँ त्यसरी लगाइराखेको छु। र अब उहाँलाई चाहिँ म त सकेसम्म उहाँलाई के भन्छु भनेदेखि अब कानुनी उपचारको बाटोमा जाउँ। यो कानुन भनेको चाहिँ हिजोको कानुन होइन, यो कानुन भनेको 21औं शताब्दीको कानुन हो। यहाँ चाहिँ छोरीबेटीहरू चाहिँ हिजोको जस्तो चाहिँ शोषित भएर बस्नुपर्ने स्थिति छैन, अनि चाहिँ अन्य अत्याचार पीडामा चाहिँ कुण्ठित भएर बसिरहनु पर्ने आवश्यक छैन। यो कानुन भनेको महिलामुखी कानुन हो, यो कानुन भनेको चाहिँ एकदम चाहिँ छोरीमुखी कानुन हो। अब तपाईँ चाहिँ कानुन त लड्नुपर्छ। अब चाहिँ उहाँलाई त मैले के आग्रह गरिरहेको छु भनेदेखि तपाईँले चाहिँ उहाँलाई चाहिँ बहुविवाह हाल्नुपर्छ, बहुविवाहको मुद्दा हाल्नुपर्छ। बहुविवाहको मुद्दा हालिसकेपछि तपाईँको चाहिँ कानुनमा पनि ती दुइटै श्रीमान श्रीमतीलाई चाहिँ ठिङ्गुर्याउनुपर्छ। त्यो चाहिँ जो चाहिँ ब्रिटिसको के अरे चाहिँ श्रीमतीलाई लिएर चाहिँ उहाँ चाहिँ फरार हुनुभएको छ, ती दुइटै श्रीमतीलाई चाहिँ
तपाईँसँग कन्ट्याक्ट आएको कति भयो तपाईँसँग उहाँ?
हामीसँग कन्ट्याक्टमा आउनुभएको, हामीसँग कन्ट्याक्टमा आउनुभएको एक दुई दिन भयो, एक दुई दिन भयो।
हजुर, एक दुई दिन भयो। तपाईँले के सुझाव दिनुभयो त उहाँलाई?
अनि उहाँलाई मैले हो उहाँलाई मैले सुझाव दिँदाखेरि अब हामी कानुनी उपचारतिर जानुपर्छ।
कानुनी पाटोतिर लिनुभयो कि भएन?
कानुनी उपचारतिर जाँदाखेरि चाहिँ सकेसम्म चाहिँ उहाँलाई चाहिँ बहुविवाह नै हाल्नुपर्छ। अनि त्यसपछि बहुविवाहको मुद्दा हाले सँगसँगै चाहिँ एउटा चाहिँ माना चामल घाँसपासको कपासको ग्यारेन्टी चाहिँ उहाँले गरिदिनुपर्छ।
हजुर
आफूले जन्माएको छोरी हो, आफूलाई चाहिँ मारे पुण्य पाले पाप भनेर चाहिँ त्यसरी चाहिँ आफ्नो चाहिँ विवाह गरेको श्रीमती हो, उहाँलाई चाहिँ हेर्नुपर्छ। र चाहिँ तपाईँ चाहिँ नितान्त चाहिँ तपाईँ दुखी नहुनुहोस् र चाहिँ तपाईँको साथमा हामी छौँ। तपाईँको लागि चाहिँ हामी चाहिँ जति पनि जे पनि चाहिँ हामी चाहिँ सहयोग गर्न हामी तयार छौँ। अब यो समस्या भनेको तपाईँको मात्रै समस्या होइन, यो समस्या भनेको हामी तमाम देशवासी दिदीबहिनीको समस्या हो, त्यसरी बुझ्नुहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ त्यो खालको चाहिँ कुरा गरिरहेको छौँ। त्यसअघि चाहिँ कानुनी उपचारको बाटोमा जानुभन्दा अगाडि हामी चाहिँ मिडियामा पनि हामी जाउँ, मिडियामा पनि आफ्ना मिडिया पीडाहरू सेयर गरौँ।
हजुर हजुर
मिडियाले पीडितको चराको घाउमा चाहिँ मलमपट्टि लाउने काम गरिरहेको छ भनेर चाहिँ त्यो खालको
हजुर। मैले समग्र रूपमा कुराकानी बुझियो। उहाँहरूले जुन समस्या राख्नु भएको थियो नि, त्यो समस्यामा मलमपट्टि लगाउनका लागि उहाँले आर्थिक पनि समस्या, आर्थिक कुराहरू पनि राख्नु भएको थियो।
हजुर हो।
त्यो समस्यालाई मलमपट्टि लगाउन तपाईँको भूमिका कस्तो रहन्छ?
अब मेरो भूमिका त तपाईँको चाहिँ के हुन्छ भन्ने लाग्छ भनेदेखि
के के गर्नुहुन्छ उहाँहरूको लागि?
तपाईँको अब फर्स्ट अफ अल गर्ने भनेको उहाँलाई चाहिँ कानुनी उपचार गर्नु पर्यो। कानुनी उपचार के भनेदेखि उहाँलाई बहुविवाहको मुद्दा हाल्नु पर्यो। बहुविवाहको मुद्दा हालिसकेपछि दुईजनै श्रीमान श्रीमतीलाई चाहिँ जेलमा कोचर्नु पर्यो। बहुविवाहको मुद्दा अहिले कति छ भने 5 वर्ष जेल चलान छ। अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ अंश दिने कुरा पनि छ। अनि चाहिँ फर्स्ट अफ अल चाहिँ त्यो कानुनी उपचार गर्नु पर्यो।
ए एकैछिन, तपाईँले अंश पाउनु भएको छ कि छैन श्रीमानको अंश?
अनि
छैन सर,
ए तपाईँ त्यहाँबाट टाढै हुनुहुन्छ है, श्रीमानको अंश केही पनि दिएको छैन?
छैन सर। बुढोले अर्को दुलै त्यो जुन त्यो लाउरेको बुढी लिएर हिँडेर नि अब हिँडेर चाहिँ नि त्यस्तो बिचल्ली परेको बेलामा ससुरालाई बुवा अब म वहीँ घरमा आउँछु, अब तपाईँको छोराले छोडेर हिँडे नि यी नाति नातिना त तपाईँको छोराको सन्तान हुन्, मै दुःख सुख गरेर खाने, अब म जसरी उतै आउँछु भन्दाखेरि ससुराले मेरो छोरालाई त अंश दिएको छैन, त रानीलाई मैले अंश दिने कहाँको नेम छ, जा तेरो छोरीले छोरी पाएको मान्छेलाई तँलाई कहाँबाट हामीले अंश दिन सक्छौँ भनेर।
ए तपाईँको बिहे कस्तो भयो? लभ म्यारेज भयो कि एक इङ्गेज म्यारेज, जो माघी विवाह भन्छ त्यस्तो कस्तो खालको बिहे भयो हजुरको भन्नुहोस् त?
सर हाम्रो चाहिँ यस्तो लभ म्यारेज जस्तै हो सर। त्यतिखेर सङ्कटकाल थियो होइन, सङ्कटकाल थियो।
हजुर,
अनि त्यहाँबाट अब त्यतिखेर भाग र भाग भएको बेलामा अब त्यस्तै भागी विवाह भयो
भागी विवाह। हजुर, मन मिलेर भाग्नुभयो अनि बिहे भयो। अनि घरले उता केटापट्टिको घरले चाहिँ स्वीकार्नु भएको थियो कि थिएन?
थिएन।
स्वीकार्य थिएन। अनि म चाहिँ सबै बिहोर्छु भनेर तपाईँलाई त्यतिखेर बिहे गर्दाखेरि त्यो किसिमले लिनुभएको रहेछ।
हजुर सर,
अब हामी करिब करिब अन्तिम अन्तिममा छु। उहाँले जुन आर्थिक कुरा गर्नुभयो, अब अलि त्यो कानुनी पाटोहरू तपाईँले बताइसक्नुभयो। आर्थिक पाटोमा तपाईँको सहयोग कस्तो रहन्छ भावनाजी?
आर्थिक पाटोमा भनेको अब छोरीलाई छोरीको पत्थरीको अपरेसन गर्नुपर्ने भएर छ। अनि विगतदेखि चाहिँ छोरीको औषधि उपचार गरिरहनु भएको छ, तर चाहिँ त्यो पत्थरीको अपरेसन गर्नलाई चाहिँ पैसा अपुग भइरहेको रहेछ होइन,
कति 70,000 जति भन्नुभयो, त्यति थोरै एमाउन्ट।
पैसा अपुग भइरहेको छ होइन। उहाँ बिचरा उहाँलाई थाहा भएन।
हजुर
उहाँ चाहिँ अब चाहिँ हेर्दाखेरि चाहिँ उहाँको एज चाहिँ 20, 25, 30 वर्षको एज जस्तो देखिन्छ। यो चाहिँ मोटोपनको कारणले चाहिँ उहाँको चाहिँ हेभी वेटको कारणले गर्दाखेरि अब बिचरा चाहिँ एउटा चाहिँ 13-14 वर्षको मान्छेलाई चाहिँ
हजुर हजुर
16 वर्ष,
एउटा 16 वर्षको, 16 वर्ष भनेपछि त नाबालकै हो कि, एउटा नाबालक बच्चालाई चाहिँ यो देशको उपचारको अमाउन्ट थाहा नहुन सक्छ होइन, थाहा नहुन सक्छ।
ओ
उहाँलाई चाहिँ 60-70 हजार भनेर चाहिँ भन्नुभयो। तपाईँको पथरीको अपरेसन गर्नको लागि यहाँ त लाग्छ 2-3 लाख पनि लाग्न सक्छ, 2-4 लाख पनि लाग्न सक्छ होइन। उहाँले अन्दाजी त्यसो भन्नुभयो। र चाहिँ उहाँलाई चाहिँ पथरीको अपरेसन गर्नको लागि चाहिँ आर्थिक अमाउन्टको खाँचो छ, आर्थिक अभावको खाँचो छ। अनि चाहिँ त्यसको लागि चाहिँ अब अलि चाहिँ मनका धनी, मनका सुन्दर आम देशवासी नागरिकहरूले चाहिँ केही सोचिदिनुहुन्छ कि, केही बुझिदिनुहुन्छ कि भन्ने मैले चाहिँ आग्रह अनुरोध गर्दछु।
होइन, उहाँहरूको नाममा तपाईँहरूले अभियान चलाउन मिल्दैन र भने यहाँ अभियान पनि चलाइरहेछन् नि।
र चाहिँ र ए त्यो होइन, तपाईँले त्यसरी न होइन, मान्छेले अभियान चलाएको देखेको छ।
होइन, मान्छेहरूले अभियान पनि चलाइरहेको देख्नु भएको छ नि।
यहाँ त चाहिँ यस्तो यस्तो खालको अभियान चलाएका छन् कि पीडितहरूको घाउलाई त मागी खाने भाँडो बनाएका छन् मिडियाले पनि र चाहिँ यी अभियन्ता भनाउँदाहरूले पनि होइन।
हो हजुर।
तर हाम्रो त्यस्तो केही पनि होइन। हामीले उहाँहरूलाई कसैले सहयोग गर्छ भनेदेखि उहाँहरूलाई नै अगाडि लिएर जान्छौँ। उहाँहरूलाई र चाहिँ तपाईँ मिडियाकर्मी र चाहिँ कसैले सहयोग गर्ने ठाउँ भेट्यो भने तपाईँ होइन होइन होइन
अहिलेको स्थिति के छ भने सहयोगदाताहरूलाई ठगेर धेरैले झुक्क्याइसकेपछि अहिले विश्वास गर्न गाह्रो छ कि।
होइन, त्यो त उहाँहरू अगाडि साँच्ची हुनुहुन्छ नि। जे होस् चाहिँ कोही सहयोग गर्ने सहयोगी मनहरू हुनुहुन्छ भनेदेखि तपाईँ मिडियाका साथीहरू पनि अनि उहाँहरूलाई पनि सँगसँगै लिएर चाहिँ अगाडि लिएर गइन्छ।
हजुर
एउटा कुरा मैले अघि पनि भनिहालेँ, उहाँको छोरीको समस्या चाहिँ त्यही पथरीको समस्या भइहाल्यो। अब उहाँको समस्या, उहाँलाई चाहिँ टाइफाइड हुँदै हुँदै चाहिँ प्यारालाइसिस पनि भएछ। अनि त्यसपछि अहिले चाहिँ प्यारालाइसिस हुँदा हुँदै उहाँलाई चाहिँ क्यान्सर पनि चाहिँ भइरहेको रहेछ।
हजुर।
र चाहिँ त्यही प्यारालाइसिसको अहिले चाहिँ सामान्य चाहिँ प्राइमेरी उपचार गर्दा गर्दै उहाँको 2-4 लाख रुपियाँ ऋण पैसा खर्च गरेर चाहिँ उहाँले चाहिँ प्राइमेरी उपचार गर्नुभएछ। तर चाहिँ फुल्ली उपचार गर्नको लागि, अपरेसनको लागि चाहिँ एउटा क्यान्सरको उपचार, क्यान्सरको अपरेसन गर्नको लागि उहाँले चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि कोही सहयोगीदाताहरू नभेट्दाखेरि र आफ्नो श्रीमान पनि आफूबाट फरार भएको स्थितिमा उहाँले चाहिँ उहाँहरू दुवैजना आमा छोरीले चाहिँ स्वास्थ्य उपचार पनि नपाइराख्नु भएको अवस्था रहेछ। यो अवस्थामा मैले चाहिँ दुवैजना चाहिँ आमा छोरीको स्वास्थ्य उपचारलाई चाहिँ मध्यनजर गरेर कोही चाहिँ पहिलो नम्बर त म उहाँको श्रीमानलाई भन्छु, तपाईँले कि मारे पाप पाले पुण्य भनेर बे गरेर ल्याउनु भएको होइन, लभ गरे पनि एरेन्ज म्यारेज गरे पनि आखिर त्यसको चाहिँ धय त्यही त हो नि। मारे पाप पाले पुण्य भनेको हुँदैन। एउटा श्रीमती ल्याइसकेपछि तपाईँले चाहिँ उहाँलाई चाहिँ घाँस पास कपास ग्यारेन्टी गर्नु पर्दैन, स्वास्थ्य उपचार गर्नु पर्दैन। छोरी पाइ भनेको नाममा चाहिँ, छोरा पाउने नाममा चाहिँ अर्काको स्वास्नी घिस्याएर हिँड्ने हो। यो ग्यारेन्टी तपाईँले गर्नै पर्छ चाहिँ पूर्व शाही सेना मङ्गलजी, मङ्गल गदालजी, तपाईँले नगरी धरै छैन, सुखै छैन, तपाईँले गर्नैपर्छ। तपाईँले नगरेर हुन्छ? तपाईँको श्रीमती होइन, तपाईँको छोरी होइन।
त्यो त एकपट्टि कानुनी पाटो ठिकै छ, त्यो त उहाँहरूलाई तात्काल तपाईँहरूले होइन, तपाईँहरूले त केही गर्न सक्नुहुन्छ नि, होइन?
हो ठिक छ, हो ठिक छ, हो ठिक छ। हे सञ्चारकर्मी महोदय, हो सञ्चारकर्मी महोदय, मलाई प्रश्न पार्न दिनुहोस्, प्रश्न पार्न दिनुहोस्। पहिलो शर्त भनेको उहाँले नै गर्नुहुन्छ। यदि उहाँले गर्नुहुन्न भनेदेखि, यदि उहाँले गर्नुहुन्न हुन्न भनेदेखि हामीले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ, उहाँले गर्नुपर्छ, उहाँले गर्नुपर्छ, यस्तै हुन्छ।
भन्नु।
अनि तपाईँले हामी सबैले मिलेर गर्नुपर्ने हुन्छ। यहाँ त चाहिँ मन भएका धन नभएका, धन भएका मन नभएका मान्छेहरू धेरै धेरै छन्, तर चाहिँ मन पनि भएका धन पनि भएका अनि त्यसपछि सुन्दर मनहरूले उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
आफ्नो बाबुको अभावमा, आफ्नो श्रीमानको अभावमा स्वास्थ्य उपचार नपाएर चाहिँ उहाँहरू चाहिँ मर्नुपर्ने अवस्था हुन्छ। यो त कदापि हुँदैन नि।
हजुर
र एउटा कुरा त्यो भयो। अर्को कुरा उहाँहरूको समस्या मैले के पनि देखेँ भनेदेखि घरबेटीको भाडा उहाँले 9 महिनासम्म तिर्न सक्नु भएको छैन अरे।
हजुर,
घरबेटीको भाडा 9 महिनादेखि नै चाहिँ उहाँहरूले तिर्न बाँकी छ अरे। भनिसकेपछि मैले घरबेटी, उहाँको घरबेटीले पनि हेरिरहनुहुन्छ। अब यो हाम्रो चाहिँ भिजुअल घरबेटीले पनि हेर्नुहुन्छ। मैले घरबेटीलाई पनि के आग्रह अनुरोध विनय गर्छु भनेदेखि तपाईँलाई मैले लाखौँचोटि नमन गर्छु घरबेटी बा, तपाईँलाई लाखौँचोटि नमस्कार गर्छु, लाखौँचोटि आग्रह अनुनय विनय गर्छु। तपाईँले चाहिँ उहाँ पीडित आमाको, उहाँ पीडित चाहिँ कमला गदालबाट तपाईँले भाडा लिने चेष्टा नगर्नुहोस्। कोरोना कहरको बिचमा त्यसै त चाहिँ घरबेटीहरूले चाहिँ काठमाडौँमा चाहिँ के अरे बहाल नलिने भन्ने खालको एउटा कुरा छ। अर्थमन्त्रीले नै चाहिँ 3 महिनाको भाडा नदिनु है, 3 महिनाको भाडा नलिनु है भनेर त्यो खालको चाहिँ हुइप जार गरेको स्थिति छ अर्थ मन्त्रालयबाटै। भनिसकेपछि यस्तो पीडित जो कि आफ्नो श्रीमानको मायाबाट वञ्चित हुनुभएको छ, आफू चाहिँ स्वास्थ्य उपचार नपाएर चाहिँ तडपिरहनु भएको छ, छटपटिरहनु भएको छ भनेपछि यस्तो कमला गदाल, यस्तो पीडित एउटा नेपाली नारी माथि तपाईँले चाहिँ भाडा लिने कुरा नगर्नुहोस्। तपाईँले चाहिँ डबल ताला लाउँछु भन्ने कुरा गर्नुभएको छ अरे, त्यो ताला लाउने कुरा पनि नगर्नुहोस्। तपाईँले प्लिज 9 महिनाको भाडा जति सक्दो चाँडो तपाईँले चाहिँ उहाँको भाडा पनि छुट गर्नुहोस्, भाडा लिने काम नगर्नुहोस्। र अन्त्यमा म के भन्छु भनेदेखि तपाईँको चाहिँ पूर्व शाही सेना नेपाल आर्मी जो तपाईँ देशको, यो देशको रक्षक हो, तपाईँ यो देशको रक्षक आफै भक्षक हुने, तपाईँ राष्ट्रवादी सेना होइन, तपाईँ देशभक्त सेना होइन, तपाईँ नेपाली माटो बचाउने सेना होइन। तपाईँले आफ्नो श्रीमती त बचाउन सक्नु भएन, आफ्नो छोरी त बचाउन सक्नु भएन। तपाईँले छोरी पाउने नाममा 21औं शताब्दीमा लाजमर्दो घिन लाग्दो कुकृत्य तपाईँले गरिरहनु भएको छ कि छोरा नाममा, छोरा पाउने नाममा तपाईँले अर्काको श्रीमती बटुल्दै हिँड्नु भएको छ। भनिसकेपछि तपाईँ वीर नेपाली सेना हो, म तपाईँलाई अझै पनि सल्युट गर्छु। तपाईँको विचारदेखि, तपाईँको भावना व्यवहारदेखि तपाईँ घृणा गर्छु, तर तपाईँको विचारदेखि म सल्युट गर्छु, सम्मान गर्छु। तपाईँ वीर नेपाली सेना हो, तपाईँ नेपाली माटोको रक्षा गर्ने सेना हो, तपाईँ देशभक्त नेपाली सेना हो। तपाईँले चाहिँ आफ्नो माटो रक्षा गर्ने सवालमा सँगसँगै आफ्नो श्रीमती र छोरीहरूको पनि रक्षा गर्नुपर्छ। तपाईँले जति सक्दो चाँडो आफ्नो श्रीमतीलाई सम्हाल्न आउनुहोस्, आफ्नो श्रीमती छोरीलाई सम्हाल्न आउनुहोस्, आफ्नो छोरी श्रीमतीलाई चाहिँ माया दिन सक्नुहोस्। छोरीलाई के अरे चाहिँ बच्चाहरूलाई तपाईँले छोरीहरूलाई चाहिँ तपाईँले चाहिँ बाबाको वात्सल्य दिन सक्नुहोस्, बाबाको माया दिन सक्नुहोस्, प्रेम दिन सक्नुहोस्। अनि यस्ता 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 होनहार छोरीको चाहिँ तपाईँको चाहिँ घाँस पास कपासको ग्यारेन्टी गर्नुहोस्, उहाँहरूको शिक्षाको ग्यारेन्टी गर्नुहोस्। तपाईँको माया नपाएर उहाँहरू मानसिक असन्तुलनमा पुग्नु भएको छ। तपाईँको चाहिँ छोरी श्रीमतीहरू तपाईँको प्रेम नपाएर चाहिँ यत्रो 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 बाल मनोविज्ञान चाहिँ तपाईँको चाहिँ छत्ताछुल्लो भएको छ। तपाईँको माया नपाएर चाहिँ उहाँ त जेठी छोरी त 16 वर्षकी हुनुहुन्छ भनेदेखि अरू दुईटा छोरीहरू कति साना छन्। तपाईँ एउटा बाउको माया ममता स्नेह नपाएर चाहिँ, बाउको वात्सल्य नपाएर चाहिँ छोरीहरूको तपाईँको मायामा तडपिरहनु भएको छ। बाल मनोविज्ञानमा चाहिँ असर परेको छ, उहाँहरू भोलि चाहिँ मानसिक रोगी हुने सम्भावना नजिकै छ। भनिसकेपछि
ठिक छ,
श्रीमतीलाई पनि एकदम गाह्रो भएको छ। तपाईँले आफ्नो श्रीमती सम्हाल्न आउनुहोस्। र चाहिँ तपाईँलाई मैले चाहिँ अन्तिममा के आग्रह अनुनय के विनय गरेँ भनेदेखि तपाईँ सकेसम्म तपाईँको लागि चाहिँ हामी कानुनी उपचारको बाटोमा जानु नपरोस्। तपाईँको लागि चाहिँ
ठिक छ बाबराजी, तपाईँको आक्रोश एकदमै जायज छ। यो सँगसँगै हामी अन्तिममा हाम्रो पीडित आमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ दर्शकहरू, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई नरोएर राम्रोसँग भनिदिनुहोस्।
सबै दर्शकहरूले चाहिँ मेरो मेनमा मेरो बच्चाको उपचार चाँडोभन्दा चाँडो होस्। सबै दर्शक हेरिरहनु भएको दर्शकहरूले सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अन्तिममा नानी पनि हुनुहुन्छ, बहिनी, के भन्न चाहनुहुन्छ बहिनी हजुरलाई हेरिराख्नु भएको दर्शकहरूलाई?
अब हाम्रो दुःख पीडा बुझेर सबैजनाले सहयोग गरिदिनु भए राम्रो हुन्थ्यो।
हस्, तपाईँहरूको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्, यहाँले अवसर दिनुभयो, हामीलाई सहयोग गर्ने प्लेटफर्म दिनुभयो, धन्यवाद।